माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यका छलफलका लागि हामी उपस्थित भएका छौँ। सभामुख महोदय, आज म सम्मानित सदनमा बजेटका विभिन्न विषय आफ्ना केही भनाइहरू राख्न अनुमति चाहन्छु। हामीले बारम्बार समृद्धि कर्णाली, सुखी कर्णाली भन्ने गर्छौँ, तर त्यो व्यवहारमा लागू गर्न सक्दैनौँ। हामीले बारम्बार सुर्खेतको बुलबुले ताल बनाउनु पर्छ भनेर कुरा उठाइरहँदा हो बनाउनु पर्छ, तर अरूलाई पनि बिर्सने नगरौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट झन्डै 26 किलोमिटरको दूरीमा रहेको जुन नेपालको प्रसिद्ध कुपिण्डे तालको विषयमा सरकार मौन रहेको देखिन्छ। अब आगामी दिनमा यसप्रति सरकारको नजर जाओस् भन्न चाहन्छु। सभामुख महोदय, हामीले बारम्बार दलितका कुरा उठाइरहने र नीति तथा कार्यक्रममा बजेटमा दलितका कुरा समावेश नगर्ने भएकोले आगामी दिनमा दलितको विषय ठोस कार्यक्रम कार्ययोजना बनाई छिटोभन्दा छिटो दलितका मागहरू सम्बोधन गरियोस् भन्न चाहन्छु र सुझाव दिन पनि चाहन्छु। सभामुख महोदय, एक पालिका एक नमुना विद्यालय अगाडिको सरकारले ल्याएको नीतिलाई लत्याएर विभिन्न शहीद स्मृति भवन निर्माण गर्ने भनेर 2 करोड 50 लाख बजेट राखेको देखिन्छ। गाउँ गाउँमा गरिबका छोराछोरीले पठन पाठन गर्नका लागि विद्यालय छैनन्। यतातिर पनि सरकारलाई आगामी दिनमा यस विषयप्रति ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस पटकको बजेटमा विभिन्न मन्त्रालयले हामी माननीयहरूलाई तपाईहरूका योजनाहरू दिनुहोस् भनेर माग्ने, हामीले दिएका योजनाहरू केही नपर्ने प्रवृत्ति हाबी भएको देखिन्छ। हाल पनि 2081-82 को अर्थ मन्त्रालयको बजेटमा विभिन्न अनुदानको योजनाहरूमा मैले अर्थ मन्त्रालयमा आफू स्वयं उपस्थित भई मन्त्रीज्यूलाई 4वटा योजना दिएको थिएँ, तर त्यसमध्ये कुनै एकवटा योजना पनि छैन। त्यसमा हामी माननीयहरूले दिएका योजनामा फरक पार्टीका माननीयज्यूहरूले हाम्रा योजना हेर्ने र हाम्रा योजना काट्ने काम गरिएको देखिएको छ। यसमा मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म विभिन्न मन्त्रालयहरूमा गत आर्थिक वर्षमा माननीयज्यू तपाईहरूको लेटर प्याडमा तपाईँले निश्चित प्राथमिकता तोकेर योजनाको नाम दिनुहोला भनेर भन्नुभएको थियो, तर त्यसमा मैले योजना दिएका मन्त्रालयहरूमध्ये आर्थिक मामिला तथा योजना मन्त्रालय र जलस्रोत खानेपानी ऊर्जा मन्त्रालय बाहेक कुनै पनि मन्त्रालयले मेरो योजना शून्य भएर गराएका थिए। यो आर्थिक वर्षमा पनि त्यस्तै गरेर हामीलाई विभिन्न मन्त्रालयहरूले हाम्रै लेटर प्याडमा तपाईहरूका योजनाहरू दिनुहोस् भन्ने र माग भएको छ र हामीले योजना दिएका छौँ। ती योजनाका योजना नपरेर ती योजना दिएका योजना नपरेर खण्डनमा यसका लागि विभिन्न दृष्टिकोणबाट व्याख्या नगरी यसप्रति विरोध रहनेछ। तर बारम्बार योजना माग गर्ने, योजना दिने बेला कुनै पनि योजना नपर्ने भएकोले किन योजना माग गर्ने, यसप्रति सरकारको ध्यान गराउन चाहन्छु। सभामुख महोदय, हिजो मुख्यमन्त्री मन्त्रीलाई वर्तमान सरकार प्रमुखज्यूले गत साल ल्याएको बजेटमा यी मन्त्रीहरू मुख्यमन्त्रीहरू एउटा वडा अध्यक्षको हैसियतमा छैनन् भन्नुहुन्थ्यो, तर मैले सोध्थेँ हो रहेछ। अहिले त यो बजेट देखेर अहिलेका सरकार प्रमुख मन्त्रीज्यूहरू हैसियत त्योभन्दा तलको देखिन्छ। र ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने खाता किन बन्द गरियो? महिला र बालबालिकाको बजेटलाई प्राथमिकता दिनु पर्छ भन्न चाहन्छु। भन्दै मैले आफ्ना दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय नेपाल।